New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War over the ultimate clothing, Motor Stand नजिक, Lalgalli road, Kalimpong. Kendriya Vidyalaya Kalimpong, KVS admissions open for 2025-26 session for class 1. Registration online from 7th March 2025 to 21st March 2025. कालेबुङका ट्रक चालकहरू बाहिरबाट आउने ट्रकहरू अनि कालेबुङमै पनि भित्रभित्रै ट्रकहरूको रगरगीले हत्तु हैरान बनेका छन्। एकातिर बाहिरबाट आउने ट्रकहरूले ओभरलोड ल्याएर मुनाफा कमाइरहेका छन् भने कालेबुङ भित्रभित्रै पनि टाटा किन्नेहरूले मनपरी रूपमा दुवानी सेवा दिने गरेकाले कालेबुङका मूल धाराका चालकहरू जो धेरै वर्षदेखि सेवा दिँदै आइरहेका छन्, उनीहरू भने धेरै मर्कामा परेका छन्। यसैको विरुद्धमा कालेबुङका सम्पूर्ण चालक सङ्गठनहरू अब एक भएका छन्। एक हुनु मात्र होइन, आउँदो आइतबार 23 तारिकदेखि 3 माइलमा चालकहरू स्वयं उत्रिएर यस्ता कथित गैरकानुनी चालक र ट्रकहरूको चेकिङ गर्ने निर्णय लिएका छन्। आज पत्रकारहरूसित बोल्दै कालेबुङ जिल्ला ट्रक ड्राइभर्स ट्रेड युनियनका महासचिव राजेन मुखिया, कालेबुङ ट्रक वर्कर्स वेलफेयर एसोसिएसनका महासचिव मिलाप छेत्री अनि Kalimpong Hill Truck Owners and Drivers Welfare एसोसिएसनका सभापति पेमा छिरिङ तामाङले आफ्नो कुराहरू विस्तारित रूपले राखेका छन्। साथै सङ्गठन बाहिर बसेर सुटुक सुटुक ट्रक चलाउँदै मूलधाराका ट्रक चालक अनि मालिकको पेटमा लात हान्ने निजी चालक मालिकहरूलाई पनि खबरदार गर्दै चालकहरूको यो जोइन्ट फोरमले आगामी 2 अप्रेलसम्ममा 3वटा मध्ये कुनै एक सङ्गठनको सदस्यता लिइहाल्ने अल्टिमेटम दिएका छन्। त्यसपछि भने ट्रक चालक सङ्गठनहरूले अर्को बृहत्तर कदम चाल्ने चेतावनी पनि दिएका छन्।
र विशेष है नमस्कार। हाम्रो कालिम्पोङ जिल्लाभरि बसोबासो गर्नुहुने हाम्रो सम्पूर्ण जनसाधारणहरूमा है र विशेष म चाहिँ है Kalimpong district truck driver trade युनियनको मूल सचिवको हैसियतले है म तपाईँहरू समक्ष ट्रक समस्यालाई लिएर हामीले है विगतको दिनमा झै हामीलाई आज पनि त्यतिकै समस्या हामीले भोग्न परिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले हिजो अस्ति आइतबार 16 तारिक मार्च 2025 को दिन हामीले आपास रेसिडेन्सीमा एउटा हामीले अत्यन्त महत्त्वपूर्ण सभा हामीले सञ्चालन गऱ्यौँ, जसको कन्डक्ट भने तपाईँको हामीले Kalimpong district truck driver trade युनियनको ब्यानरबाट हामीले त्यो मिटिङलाई सञ्चालन गर्नुमा हामी सफल बन्यौँ है। र त्यस मिटिङको फलस्वरूप सर्वप्रथम हाम्रो कालिम्पोङगामी जति पनि ट्रक मालवाहक है चालकहरू हुनुहुन्छ, उहाँहरूको धेरै धेरै समस्याहरू हामीले विगतदेखि नै है तपाईँहरूलाई थाहा भएकै कुरो हो, हामीले भोग्दै आइरहेको छौँ, जसको आज मूल्य धेरै कम्तीमा छ है। र आज चालक दाजुभाइहरूको हितमा हामीले कार्य गर्नु, हामीले सङ्गठनहरू मिलेर कार्य गर्नु अत्यन्तै आवश्यक छ। र जसको निम्ति हामीले कालिम्पोङ हिल ट्रक मालिक चालक कल्याण सङ्गठन अनि कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठन अनि हाम्रो Kalimpong district truck driver trade युनियनको हामीले सभा हामीले आपास रेसिडेन्सीमा सम्पन्न गरेको थियौँ भनेदेखिको त्यस दिन हामी धेरैजसो हामीले ट्रक चालकहरूको हितमा हामीले केही राय पारित गर्न हामी सक्षम बन्यौँ है, जसको साथ र सहयोगको कारणले गर्दाखेरि। र सर्वप्रथम हाम्रो समस्या के छ भने आजको दिनमा ट्रक व्यवसायलाई अपनाएर हामीले है आफ्नो गुजारा गर्नु हामीलाई धेरै समस्या छ, जसको निम्ति आज तपाईँहरूले देखिराख्नु भएको छ सिलगढी हामी गाडी लिएर वाहन लिएर यहाँबाट जान्छौँ र त्यसको दिन तपाईँको हामीले हाम्रो खोराकी हुन्छ 500 रुपियाँ, र 500 रुपियाँ खोराकीमा हामीले दिनभरि गाडी त चलायौँ चलायौँ, हामीले रातभरि पनि गाडी चलाउनु पर्ने हुन्छ, त्यो भोलिपल्ट अनलोड हुन्छ बिहान आएर। बाटोको समस्या छ आज हामीलाई, प्रशासनको समस्या छ। हामीलाई कालिम्पोङबाट नो इन्ट्री खोलेर जान्छ, सिलगढीमा गएर नो इन्ट्री लाग्छ है। अब सिलगढीबाट नो इन्ट्री खोलेर आयो, कालिम्पोङमा नो इन्ट्री लाग्छ।
घरि तपाईँको बाटै ढाकेर प्रोग्राम हुन्छ, के हुन्छ है, तर कतिवटा कार्यक्रमको हामीलाई जानकारी पनि हुँदैन। प्रशासन पक्षबाट पनि हामीलाई अलिकति गन्ती नगरेको हामीले महसुस गरिरहेको छौँ यहाँनिर है। हामीले धेरैवटा कुराको जानकारी हामीले गराइसकेको छौँ प्रशासन पक्षलाई पनि हामीले है, हाम्रो समस्याहरूलाई लिएर। अब हाम्रो तलब खोराकी विषय लिएर हामी पहल गर्नेछौँ ट्रक चालकहरूको निम्ति। र अब अर्को कुरा आउँछ तपाईँको ट्रक खोराकी तलब भएपछि तपाईँको आइतबार, अब आज हेर्नुहोस् आइतबार तपाईँको गाडी कुदिरहेको देख्नुहुन्छ तपाईँहरूले। अब पहिला कस्तो थियो, तर त्यो पहिलाको कुरामा आज तुलना गर्नु चाहेको होइन मैले। तर वास्तवमा मैले भन्नुपर्दाखेरि एउटा हामी चालक हौँ, हामी मजदुर हौँ। जब हामी मजदुर हौँ भनेदेखिको हामीले मजदुरको हक र अधिकार पनि हामीले पाएको हुनु पर्यो। आज कुनै मालिकले पठाउँछ गाडी लोड गर्नु, कुनै मालिकले अनलोड गर्नु पठाउँछ, कुनै मालिकले माटो ड्युटीमा जाऊ भन्छ आइतबार। अब हामीले नजानु पनि सक्दैनौँ, कारण किन हाम्रो पनि त घरद्वार चलाउनु पर्यो हामीले। र जसको निम्ति हामी आज मजबुर छौँ, हामी जानै पर्छ, हामीले काम गर्नै पर्छ। अब सिलगढी जाँदाखेरि हेर्नुहोस् तपाईँले, गाडीमा तपाईँको ओभरलोड नहालिकन गाडी मालिकलाई पोसाउँदैन, भाडा बाँध्दैन। आज भाडा यति बिघ्न कम्ती छ, तपाईँको तेलको दाम बढ्छ, पार्ट्सको दाम बढ्छ है, तपाईँको टायरको दाम बढ्छ, विभिन्न ट्याक्सहरू बढेर जान्छ। तर हाम्रो कालिम्पोङमा न ड्राइभरको खोराकी बढ्छ, न ड्राइभरको तलब बढ्छ, न गाडीको भाडा नै बढ्छ न ट्रकको। आज तपाईँको ट्रकमा हेर्नु हो भने ओभरलोड बोक्ने गाडी हाम्रोमा छैन, हाम्रोमा 5 टन बोक्ने गाडी छ भनेदेखि आज 10 टन बोक्ने गाडी त कहाँबाट आउँदैछ? आज हाम्रो रोजगारमाथि चाहिँ बाहिरबाट आएर उहाँहरूले चाहिँ यहाँनिर व्यवसाय गर्नुहुँदैछ भनेदेखि अब हामी चाहिँ गएर कहाँ व्यवसाय गर्नुपर्ने अब, होइन? हाम्रो भनाइ त्यो छ, हामीले हाम्रो जग्गामा हाम्रो व्यवसाय चाहिँ सुरक्षित हुनु पर्यो। अब हाम्रो व्यवसाय सुरक्षित भनेर चालकको पनि व्यवसाय सुरक्षित भयो नि त। आज गाडी राख्नु सकेन भने त चालक छुट्टी गर्नु पर्यो, गाडी बेच्नु पर्यो, गाडी फाइनेन्सले तानेर लान्छ, यो इत्यादि समस्याहरू तपाईँले देखिराख्नु भएको छ त। हामी चाहिँ यो कुराहरूलाई चाहिँ हामी निरन्तर अगाडि बढाउन चाहन्छौँ र हामी ड्राइभर चालक दाजुभाइहरूको हामी एकदमै सुरक्षा हामी हितमा हामी कुरा गर्नेछौँ।
यो चाहिँ तपाईँको यो डिमान्ड भनौँ है, तपाईँको सबमिसन भनौँ या प्रस्ताव भनौँ, यो चाहिँ प्रशासनलाई हो या त मालिकहरूलाई हो यो चाहिँ तपाईँको?
सर्वप्रथम चाहिँ हामी कसो गर्छौँ भनेदेखि चाहिँ हामी पहिला सुरु कार्य गर्दाखेरि हामी आफ्नो घरबाट सुरु गर्छौँ है। हामी हाम्रो चालक दाजुभाइहरूलाई हामी सम्झाउँछौँ, तपाईँले ओभरलोड ल्याउनु हुँदैन, अब हामी चेकिङमा बस्छौँ, काँटा अनिवार्य छ। अब 2 तारिकदेखि उता 2 अप्रेलदेखि उता हामी तपाईँको हामी सडकमा बस्छौँ, हामी काँटा चेकिङ गर्छौँ, हामी ओभरलोड चेकिङ गर्छौँ है। कारण किन ओभरलोड बोक्नाले हाम्रो गाडीहरू दुर्घटना हुँदैछ त्यहाँनिर, हाम्रो चालकहरू तपाईँको धेरै समस्यामा परिसक्यो त्यहाँनिर। अब यो हामीलाई आएर भन्छ, उनीहरूलाई हामीलाई आएर भन्नु बाहेक उनीहरूले केही पनि गर्नु सक्दैन। तर आज हामी उहाँहरूको प्रतिनिधित्व भएर हामी उहाँहरूलाई फेरि पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँले कृपया ओभरलोड नबोकिदिनुहोस्। तपाईँले बोक्नुभयो भने जबरजस्ती कसैले पनि हाल्नेवाला छैन नि त। अब हामी उनै सदस्यहरूको हित र अधिकारको निम्ति हामी यो काम गर्नेछौँ।
कालिम्पोङका सम्पूर्ण जनसाधारणलाई मेरो नमस्कार है। म कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठनको सचिव मिलाप छेत्री है। र हाम्रो विगतको दिन 16 तारिकको दिन चाहिँ एउटा सभा भएको थियो है। त्यसमा चाहिँ अब हामी तिनवटा सङ्गठन मिलेर चाहिँ हामीले एउटा काम गर्ने, हाम्रो ट्रकको विषय र चालक मालिकको हितमा चाहिँ एउटा काम गर्ने विषयलाई लिएर चाहिँ हामीले एउटा सभा गऱ्यौँ है। त्यसमा चाहिँ के छ भने अब विगतको दिनमा चाहिँ हामी के थियौँ भने हामी अलग अलग थियौँ, तिनवटा सङ्गठन चाहिँ हामी अलग अलग थियौँ। तर हामीले धेरै विचार गरेर चाहिँ हामी के भयो भने अब हामी अलिक फेतुलो भएछ, किनभने हामीलाई यहाँ कसैले याद गरेन, न सम्बन्धित विभागले याद गर्यो, न प्रशासनले हामीलाई याद गर्यो है। र त्यस विषयमा चाहिँ हामी चर्चा परिचर्चा गरेपछि चाहिँ हामी तिनवटा सङ्गठन चाहिँ अब मिलेर एउटा काम गर्ने, किनभने अब हाम्रो चालकको हितलाई लिएर, हाम्रो मालिकको हितलाई लिएर चाहिँ अब काम गर्ने हामीले जमर्को गऱ्यौँ है। र त्यो विषयमा चाहिँ हामीले अब उसो चाहिँ के हामीले सोचेको छौँ भने हाम्रो जुन चाहिँ जति पनि हाम्रो यो आइतबारको दिन हाम्रो गाडीहरू जति कुद्दैछ हामीलाई हेपेर या हाम्रो मेरो सङ्गठन या अरूका सङ्गठनलाई हेपेर काम गर्दैछ, त्यो चाहिँ अब उसो चाहिँ हामी आइतबार सम्पूर्ण रूपले बन्द गरिदिने, किनभने यो एउटा गभर्मेन्टको एक्टमा पनि छ, एक दिन चाहिँ छुट्टी हुनुपर्छ भन्ने चाहिँ त्यसलाई विचार गरेर चाहिँ अब आइतबार उसो चाहिँ कुनै पनि हामी गाडी कुद्नु दिँदैन। र फेरि पनि अब किनभने हाम्रो यो जुन चाहिँ कालिम्पोङ हाम्रो हो नि त, कालिम्पोङमा हाम्रो ट्रक छ, जुनै जग्गामा पनि ट्रकहरू कुद्छ, तर यहाँ कालिम्पोङलाई चाहिँ हेपेर चाहिँ यहाँनिर बाहिर गाडी आएर ओभरलोड ल्याउँदैछ, यहाँनिर 15 टनसम्म पनि राति माल ल्याउँदैछ। अब त्यसलाई पनि त्यो ल्याउँदा चाहिँ के हुन्छ भने हाम्रो गाडीहरूलाई मार्का पर्छ नि त। त्यो मार्का पर्दा चाहिँ हामीले त्यही पनि सोचौँ, अब उसो चाहिँ हामी 2 तारिक पछि चाहिँ ओभरलोड सम्पूर्ण रूपले बन्द गर्छौँ है। र त्यसोसले अब हामीले अर्को पनि एउटा निर्णय लिएको छौँ र अब उसो चाहिँ कालिम्पोङको अब सदस्य जुन चाहिँ छ, अब जति पनि सङ्गठन छ हाम्रो ट्रक सङ्गठनमा, अब तिनवटा चाहिँ हामीले मिलेको छ, अझै पनि छ होला। र त्यो सङ्गठनको कुनै पनि सदस्यको या अब दुर्घटनावश मृत्यु हुन्छ या साधारण मृत्यु हुन्छ, त्यसमा चाहिँ हामीले सबै ट्रकहरू बन्द गर्नेछ। अब जसले पनि यसमा अमान्य गर्छ त्यसलाई चाहिँ अब सङ्गठन मार्फत, तिनटै सङ्गठन मार्फत चाहिँ कारवाही हुन्छ र अब उसो चाहिँ ओभरलोड पनि बन्द हुन्छ। र हजुरहरूलाई म सङ्गठन मार्फत अब तिनटै सङ्गठनको भनौँ न, अब चाहिँ तिनटै सङ्गठन मार्फत सूचित गर्दछु कि यसलाई चाहिँ अब हजुरहरूले एकदमै यसलाई मनमा लिएर काम गरिदिने है। चालकहरूलाई पनि मेरो अनुरोध छ र मालिकहरूलाई पनि अनुरोध छ। र हामी जुन चाहिँ यो भाडा विषय छ, भाडा एकदम कम्ती भइरहेछ हाम्रो सङ्गठनको, र यसलाई पनि हाम्रो भाडा बढौती गरेर चाहिँ हामी चाहिँ एउटा सिन्डिकेट खोल्ने पनि अब हामीले चेष्टा गरेको छौँ है। र हामी खोल्छौँ पनि। र यो 2 तारिकपछि अब एउटा हाम्रो मिटिङ हुन्छ, त्यसलाई चाहिँ अब हामीले कसरी यो सिन्डिकेट विषय, यो हाम्रो भाडा जुन चाहिँ कम्ती भइरहेछ त्यो विषयलाई चाहिँ हामी एकदम मान्यता दिएर एउटा मिटिङ गरेर हजुरहरूलाई पनि हामी सूचित गर्छौँ।
सम्पूर्णमा हाम्रो कालिम्पोङवासीहरूलाई नमस्कार भन्दै है, म Kalimpong hill truck owners driver welfare एसोसिएसनको तर्फबाट है, म पेमा छिरिङ तामाङ प्रेसिडेन्ट है। र तपाईँहरूलाई जानकारी गराइसक्नुभयो, हाम्रो राजेन भाइले पनि गरिसक्नुभयो, हाम्रो मिलाप दाजुले पनि गरिसक्नुभयो है। र हाम्रो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने जति पनि यहाँ कालिम्पोङमा गाडीहरू बिना मेम्बरको गाडीहरू कुदिरहेको छ, फर्स्ट अफ अल त कुनै सङ्गठनमा छैन उहाँहरू,
गाडी भन्दाखेरि ट्रकहरू।
ट्रकहरू पनि अब कतिवटा गाडीहरू चाहिँ तपाईँको हाम्रो सङ्गठनभित्र छैन र बिना मेम्बरमा चाहिँ उहाँहरूले कुदाइराख्नु भएको छ। बिना मेम्बर ड्राइभर चालक दाजुभाइहरू पनि कुदाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्गठनभित्र भएको गाडीहरूलाई चाहिँ धेरै मार्का परेको छ।
हजुर।
किनकि मार्का चाहिँ कस्तो पाराले भन्दाखेरि हामीले जुन चाहिँ अब क्यापेसिटी राखेको छौँ सङ्गठनबाट 5 टन, र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने बाहिरको गाडीहरूले चाहिँ जुन चाहिँ यहीँ कालिम्पोङभित्रको गाडीहरू पनि छ नि त सङ्गठनभित्र नपसेको, उहाँहरूले चाहिँ भाडा घटाएर ल्याइदिन्छ, भाडा घटाउँछ तर तपाईँको फेरि ओभरलोड ल्याइदिन्छ।
अच्छा अच्छा।
र सङ्गठनको तर्फबाट त हामीले त 5 टन दिएको छ नि त उहाँहरूलाई, तर त्यसले गर्दाखेरि चाहिँ अब हार्डवेयर दोकानहरू पनि छ नि त थुप्रो, अन्त उहाँहरूले चाहिँ अब 5 टन त ल्याउँदैन र भाडा जसले कम्ती गर्छ उहाँहरूको गाडी चल्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्गठनमा धेरै चालक दाजुभाइहरू मालिकहरूको गाडीहरू अब एमआई है खप्टेर अहिले कामदाम छैन होइन। र त्यसले गर्दाखेरि चाहिँ हामी एउटा तिनवटा सङ्गठन ट्रेड युनियन र कल्याण कालिम्पोङ है मेनल्यान्ड है, र हामी तिनवटा सङ्गठन बसेर चाहिँ अस्ति हामी मिटिङ गरेको थियौँ है। र त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामी त्यसो गर्नु नदिने र धेरै ओभरलोडहरू गाडी आएको छ, तपाईँहरूलाई अघि जानकारी दिइसकेको छ है। र हामी चाहिँ अब चेकिङमा बस्छौँ, जति पनि बाहिरको गाडीहरू छ है र ओभरलोड आउँछ र हामी चेकिङ गरेर प्रशासनलाई हामी जिम्मेवारी दिनेछौँ है। र जति पनि कालिम्पोङमा बिना मेम्बरको कुदाइरहेको छ उहाँहरू पनि मेम्बर भएको हुनुपर्छ, मेम्बर भएको हुनुपर्छ यो अप्रेल 2 तारिकसम्म है। र जति पनि यो बाहिर बाहिर कुदिरहेको छ गाडी कालिम्पोङभित्र नै, उहाँहरूले पनि सङ्गठनमा आएर गाडीहरू हालेको हुनुपर्छ। नत्र भने चाहिँ हामीले एक महिना हामीले टाइम दिएको छौँ है, एक महिना टाइमभित्रमा चाहिँ उहाँहरूले चालक होस् या मालिक होस् है गाडी चाहिँ इन्ट्री गरेको हुनुपर्छ। तिनवटा सङ्गठनमा कुनै सङ्गठनमा चाहिँ इन्ट्री भएको हुनुपर्छ।
हजुर।
र त्यसले गर्दा चाहिँ सङ्गठनको नियम पालन उहाँहरूले गर्नुहुन्छ नि त। र त्यो मिटिङ हामी अब छिटोभन्दा छिटो हामी बस्ने चाहिँ छौँ है। र जसले अब अटेरीपना गर्छ उहाँहरूलाई चाहिँ हामी तुरन्तै एक्सन गर्नेछौँ। किनकि आजको दिनमा गाडीहरू धेरै एक्सिडेन्ट हुँदैछ, तर त्यहाँ चाहिँ के हुँदैछ भने बिना मेम्बरको गाडीहरू, बिना मेम्बरहरूले चाहिँ के गर्छ भने मदिरा खाएर है गाडी चलाइदिन्छ। र कतिजनाको अब हाम्रो मालिकहरूको गाडीहरू धेरै अब खोलामा पसिसक्यो, तर बिना मेम्बरको उहाँहरूलाई धेरैपल्ट हामीले चाहिँ अब मेम्बर भइदिनु, मेम्बरसिप लिनुहोस् भनेर हामीले धेरैपल्ट भइसक्यो। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि यो कालिम्पोङमा सङ्गठनहरू छ है, र त्यो सङ्गठनमा उहाँहरू इन्ट्री भएको हुनुपर्छ एक महिनाभित्रमा।
अन्त त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा हाम्रो सङ्गठनको ड्राइभरहरू धेरैजना छ। सङ्गठनले हामीले तोकेको 10,000 सेलेरी छ, तर त्यो मेम्बर बिनाको ड्राइभरले चाहिँ 4,000 5,000मै गाडी कुदाइदिन्छ। अन्त त्यसले गर्दा चाहिँ हाम्रो ड्राइभरहरू चाहिँ खाली हात बसिरहेको छ। किनकि सङ्गठनको ड्राइभर लगायो भने मालिकहरूले 10,000 सेलेरी दिनु पर्यो, 500 रुपियाँ खुराकी दिनु पर्यो र बाहिरको जो मेम्बर बिनाको ड्राइभरहरूले चाहिँ त्यसरी गाडी कुदाइदिन्छ। र त्यसले गर्दाखेरि त्यो बाहिरको गाडीहरूले भाडा घटाएर चाहिँ त्यसरी कुदाउँदाखेरि चाहिँ अब पहिला पनि हामीले गरेको यो कामहरू धेरैपल्ट हामी बाटोमा बसेर प्रशासनलाई जानकारी गराएर हामीले धेरैपल्ट यो कामहरू पनि गरेको छौँ। अब चाहिँ हामी त्यसो गर्ने दिँदैन। कुनै पनि सङ्गठनदेखि बाहिर गाडी कसैले पनि कुदाउँछ भने सङ्गठनले, हामी तिनवटा सङ्गठनले हामीले रोकेको हुन्छ, या चालक होस् या गाडी होस्। त्यसले गर्दाखेरि चाहिँ हामी तिनवटा सङ्गठन अस्ति हामी बसेको छौँ है। र म यही सम्पूर्ण जति पनि बिना मेम्बरको चालक दाजुभाइहरू हुन्छ, मालिकले गाडी हाल्नु भएको छैन है, र त्यसले गर्दाखेरि चाहिँ एक महिनाभित्र अप्रेल 2 तारिकभित्रमा चाहिँ तपाईँहरूले गाडी इन्ट्री गरिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्नु सजिलो हुन्छ है। र अब यहाँ तपाईँहरूको यो कालिम्पोङमा देखिरहनु भएको छ, फर्स्ट अफ अल त यहाँ स्ट्यान्डै छैन हाम्रो ट्रक युनियनको। अब गाडी ल्याएको ल्याएकै छ, गाडी राख्ने कहाँनिर, गाडी राख्ने जग्गै छैन। र त्यसले गर्दाखेरि हामीले धेरैपल्ट हामीले प्रशासनलाई पनि यो स्ट्यान्डको बारेमा धेरैपल्ट हामीले जानकारी पनि गराइसकेको छौँ, तर अहिलेसम्म भएको छैन। यो स्ट्यान्डै छैन, हाम्रो राख्ने जग्गै छैन, कहाँ राख्नु? भोलिको दिनमा गाडी त्यत्रो गाडी अहिले बुकिङ भएको भएकै छ, त गाडी राख्ने जग्गा त हुनु पर्यो नि त, स्ट्यान्ड हुनु पर्यो।
एउटा स्ट्यान्ड त हुनु पर्यो।
अन्त हाम्रो सङ्गठनको गाडी राख्ने नै जग्गा छैन। अन्त त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा हेर्नुहोस्, यहाँनिर अब सानो गाडीहरूको हामी सुन्छौँ कोटा छ कोटा छ भन्छ, तर उनीहरूको कोटाले गर्दाखेरि गाडी त सानो गाडीहरूको पनि धेरै रोकिरहेको छ नि त, तर हाम्रो त कोटै छैन ट्रक युनियनको। कोटै नहुँदाखेरि चाहिँ के हुन्छ भने उहाँहरूले सजिलो भइरहेको छ नि त। आजको दिनमा कोटा किन्नु पर्यो भने त बरु टिप्पर लिएर आइसर गाडी ल्याउनु नै फाइदा, तर गाडी राख्ने चाहिँ जग्गा कहाँनिर त? गाडी राख्ने जग्गा त हुनु पर्यो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ मन्नपली चलिरहेको छ बिना अब मेम्बरको, अघि मैले भनिहालेँ बिना मेम्बरको गाडीहरू कुदिरहेको हुनाले गर्दाखेरि चाहिँ अब दिनदिनै बढ्दै जान्छ। अन्त भोलिको दिनमा त हामी यो सङ्गठनहरू त बन्द गर्ने स्थिति आयो। यत्रो साल हामीले सङ्गठन चलाएर आइरहेको छौँ, हाम्रो चालक दाजुभाइहरू कहाँ चाहिँ जाओस्, के गरेर खाओस्? अन्त त्यसले गर्दाखेरि यो जति पनि यो बाहिरको गाडी पनि आउँदैछ, अहिले 20 फुटे गाडी अब पर्मिसन छैन पहाडमा, राति हुँदा 20 फुटे गाडी कसरी आउँदैछ? एमएसतिर धेरै गाडीहरू आउँदैछ ओभरलोडहरू, त्यो गाडीलाई अब त रोक्नु पऱ्यो नि त हामीले। हामीले त सोच्यो अब प्रशासनले गर्दै होला भनेको, अब हाम्रो गाडी त 5 टन मात्रै छ र 5 टन ल्याउने गाडी 20 टन ल्याउँछ, अब 15 टन ल्याइदिन्छ, अन्त हामी हेरेको हेरेको। अन्त
यो टनको विषयमा त धेरै अगाडि पनि यसको कुरा भएको है।
एकछिन।
हजुर, यो ओभरलोडको विषयमा त धेरैपल्ट
धेरै वर्ष अगाडि
अच्छा,
हामीले गरेको।
हामीले न्युज पनि गरेको।
यो ठिकै छ तपाईँले भन्नुभयो है, ठिकै छ।
हजुर
यो अब तपाईँले अब हामी एक्सन गर्छौँ भनेर तपाईँले भन्नुभयो है, ठिकै छ।
हजुर,
एक्सन चाहिँ कस्तो प्रकारले गर्ने फेरि? अब तपाईँहरू त अब होइन एउटा सङ्गठन भइहाल्यो, यसमा प्रशासनको चाहिँ के कस्तो सहारा अथवा साथ सहयोग के हुनेछ तपाईँहरूको लागि?
होइन यसमा त हामीले पहिला पनि हामीले लेखेर दिएको थियौँ है, र
हजुर
कसलाई दिनुभएको?
तपाईँहरूको साथहरू चाहिन्छ भनेर है, र हामीले आरटिओलाई पनि दिएको थियौँ है, आरटिओलाई नै हामीले दिएको थियौँ
आरटिओलाई।
हजुर
है, र उहाँहरूले पनि गरि नै रहेको छ। तर यहाँ चाहिँ राति राति लुकी लुकी आउने गाडीहरू छ नि त है।
हजुर।
र हामी चाहिँ एक्सन भनेको मतलब चाहिँ उहाँहरूलाई एकखेप हामी सम्झाउँछौँ, एक महिनासम्म हामी उहाँहरूलाई ओभरलोड नल्याइदिनुहोस् है।
अहिले पनि तपाईँको यो अपिलमा सम्झाइरहेको छ तपाईँले?
अहिले पनि हामीले सम्झाइरहेको छौँ।
हजुर।
र त्यसले गर्दाखेरि कति अब गाडीहरू हेर्नुहोस्, आज हाम्रो यहाँ पिकअप लाइनको नि अब यहाँ हाम्रो भित्र र पिकअपहरूको चाहिँ किन उनीहरूको नि गाडी चलेको छैन, किनकि सिलगढीबाट धेरै भाडा कम्तीमा आइदिन्छ। कम्तीमा आउँदाखेरि चाहिँ कालिम्पोङको गाडी अब चलेकै छैन। कालिम्पोङमा त भन्नुभन्दा कामै छैन अहिले हेर्नुहोस् त। अन्त बाहिरको गाडीले अब भाडा घटाएर आएपछि त काम त कसरी हुन्छ त? अन्त त्यसले गर्दाखेरि चाहिँ हामी यो नै चाहन्छौँ है। र जति पनि मैले अघि भनिहालेँ, फाल्टु गाडीहरूले चाहिँ यहाँ काम बिगारिरहेको छ। अन्त हामी चाहिँ अब भाडा बेसी भयो भन्छ होइन, र त्यसले गर्दा चाहिँ गाडी पनि कुनै पनि चलेको छैन सङ्गठनको तर्फबाट।
अच्छा, एउटा कुरा यो पनि बताइदिनुहोस् है, नयाँ अब जो फाल्टो माने ट्रकहरू छ होइन, फाल्टो ट्रकहरू छ जो चाहिँ एसोसिएसनमा आउनु चाह्यो भने चाहिँ त्यसको प्रक्रिया चाहिँ के छ, कति शुल्क दिनुपर्छ है, तरिका चाहिँ के छ?
हजुर हजुर, उहाँहरू हामी अब यहाँनिर अब तपाईँहरू अब यदि आउनुहुन्छ भने हामी कन्ट्याक्ट नम्बर छोडेको हुन्छौँ है।
हजुर
र उहाँहरूले अब लाइसेन्स, हेभी लाइसेन्स त भएको हुनु पर्यो, एउटा एप्लिकेसन गरेको हुनु पर्यो होइन।
हजुर
र उहाँहरू तिनवटा सङ्गठन छ हाम्रो, तिनवटा सङ्गठनमा उहाँहरू जहाँ पनि मेम्बर हुनु सक्दा हुन्छ। तर तिनवटा सङ्गठन ट्रेड युनियन भइगयो है, Kalimpong hill truck owners driver welfare भइगयो, कालिम्पोङ कल्याण सङ्गठन हाम्रो मेनलाइन भइगयो है, र त्यस्तो अब अन्य युनियनहरू पनि छ, उहाँहरूसँग पनि हामी बात गर्नेछौँ है।
तिनवटा सङ्गठनको नाम भनिदिनुहोस्।
अलगडामा पनि छ है, र रेली सङ्गठन पनि छ, उहाँहरूसँग पनि हामी यो बात गर्नेछौँ।
राइट। यसमा चाहिँ तपाईँ ट्रकहरूको कुरा गर्दा यो पिकअपहरू चाहिँ यसमा सामेल हुँदैन होला?
होइन, यो पिकअपको पनि हाम्रो साथीभाइहरू छ र पिकअपको नि हाम्रोमा आउँदा हुन्छ, पिकअप लाइनको पनि आउँदा हुन्छ। कतिजना हाम्रो पिकअपको गाडीहरू पनि धेरै गाडीहरू छ।
हजुर, यो सङ्गठनमा आउनु चाहिँ किन जरुरी छ अलिक बताइदिनुहोस्।
अब जरुरी चाहिँ के छ भने सङ्गठनमा त बाँधियो भने चाहिँ सङ्गठनको नियम अनुसार, भाडा अनुसार ओभरलोड क्यापेसिटी घट्छ। सङ्गठनको नियम कानुनमा चाहिँ उनीहरू चलेको हुनु पऱ्यो नि त। सेलेरी, ड्राइभरको सेलेरी हेर्नुहोस्, हामी 10,000 गरिदिएको छौँ र आजको दिनमा हेर्नुहोस् त फाल्टु ड्राइभरले चाहिँ 5-6 हजारमा चलाइदिन्छ। भन्नुको मतलब सङ्गठनको ड्राइभर चाहिँ बस्यो नि त, उसको काम भएन नि त, बेरोजगारी भयो।
ऊ त बेरोजगार भयो।
तर अहिलेको महँगाई हेर्नुहोस् त, अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो जेन्युन ड्राइभर चालक दाजुभाइहरू छ नि त, धेरै पुरानो ड्राइभरहरू छ, तर अहिले जति पनि त्यो कम्ती तलबमा चलाउनुहुन्छ उहाँहरू धेरै सस्तोमा अब गाडी कुदाउनुहुन्छ, सस्तो तलब लिनुहुन्छ।
मूल रूपमा चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ एउटा स्ट्रिमलाइन गर्नु चाहनुहुन्छ होइन, सबै एकसाथ उयो होस् है, सम्पूर्ण चालकहरू होइन, चालक अनि मालिकहरू जति पनि ट्रकको है, उहाँको चाहिँ एउटै मापदण्डमा सबै चलोस् भन्ने चाहिँ तपाईँहरूको मूल सिस्टममा चलोस् भन्ने।
हजुर हजुर हजुर, एकसाथ एकमुष्ट भएर चाहिँ हजुर हजुर सिस्टममा चलोस्। सिस्टममा चल्यो भने चाहिँ सबैलाई पनि राम्रो हुन्छ, पब्लिकलाई पनि राम्रो हुन्छ होइन, हामीलाई काम गर्नु पनि सजिलो हुन्छ नि त।
तपाईँले अघि भन्नुभयो नि
सजिलो हुन्छ।
हजुर हजुर, चाहिँ के छ भने आजको दिनमा हेर्नुहोस् ड्रग्स कति फैलिएको छ हेर्नुहोस्, ड्रग्स धेरै आउँदैछ नि त यहाँ पहाडमा होइन, धेरै फैलिएर गएको छ।
एक्सिडेन्टहरू भयो कतिवटा
तर हाम्रो सङ्गठनको चालक दाजुभाइहरूलाई त हामी त्यस्तो काम गर्नुमा त हामी रोकिरहेको छौँ नि त होइन। र लास्टमा चाहिँ हाम्रो सङ्गठनपट्टि जस्तै अब हाम्रो सङ्गठनको गाडीमा लोभो हुन्छ, लोभो भएपछि यो सङ्गठनको गाडी पल्ट्यो, त्यो सङ्गठनको गाडी पल्ट्यो, यसमा ड्रग्स भेट्यो, यसमा मद मदिरा खाएर यो यस्तो भयो भने चाहिँ सङ्गठनको बदनाम हुँदैछ नि त यहाँ। र त्यसले गर्दाखेरि चाहिँ हामीले आफ्नो सङ्गठनको भित्र जति पनि चालक दाजुभाइहरूलाई चाहिँ हामी स्ट्रिक्टली नै राख्छौँ नि त, मद मदिरा खानु भएन, ड्रग्सहरू लिनु भएन, र त्यसलाई रोकथामको लागि चाहिँ हामी त्यसको लागि पनि हामी बाटोमा उत्रिनेछौँ। त्यही कारण चाहिँ हामीले भनेको चालक दाजुभाइहरूलाई चाहिँ आफ्नो युनियनमा जति पनि सङ्गठन छ त्यसमा समावेश भएपछि चाहिँ सङ्गठनको नियम अनुसार चाहिँ चलेको हुनु पर्यो, नत्र भने त तपाईँको हेर्नुहोस् बिना लाइसेन्सको पनि कुदाइरहेछ होइन।
राइट।
त्यसले गर्दा चाहिँ धेरै एक्सिडेन्ट हुनु भइरहेको छ, ओभरलोड पनि ल्याएर एक्सिडेन्ट भइरहेछ, बाटोको स्थिति ठिक छैन, धेरै दिनै अब जाम भइरहेको छ, अब आउँदो बर्खा पनि अब लाग्नु आँटिसक्यो। त्यसले गर्दाखेरि चाहिँ बदनाम चाहिँ अब सङ्गठन हुँदैछ।
मूल रूपमा चाहिँ तपाईँहरूको चाहिँ है यो जति पनि ट्रक चालकहरू छन्, मालिकहरू छन् होइन, उहाँहरू बिचमा चाहिँ एउटा सिस्टम तपाईँले बसाउन चाहनुहुन्छ।
हजुर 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 हजुर
अर्को कुरो अनुशासन है, त्यो तपाईँले गर्नु माने चाहनुहुन्छ र यसको साथसाथमा एकता पनि काहीँ न काहीँ होइन, एकता पनि त हो होइन।
हजुर हजुर एक त
तपाईँले किनभनेदेखिको कसैले होइन भित्रभित्रै बाहिर बाहिर माने गाडी कुदाउँछन्, तपाईँहरू त्यो सङ्गठनमा हुन्छ होइन, यसलाई चाहिँ तपाईँले स्ट्रिमलाइन गर्नु चाहेको।
हजुर हजुर एउटै ट्र्याकमा हिँड्यो भने चाहिँ सबैलाई राम्रो हुन्छ होइन। हामी चाहिँ त्यही चाहन्छौँ नि त। आजको दिनमा चालक दाजुभाइलाई हेर्नुहोस् त, जसले पाए पनि कुटिरहेको हुन्छ, प्रशासनले पनि प्राय प्राय तपाईँहरूले देखिरहनु भएको छ, धेरै ड्राइभर चालक दाजुभाइहरूलाई कुटपिट गरिरहेछ, फाल्टु मान्छेले पनि धेरै कुटपिट गरिरहेछ। आजको दिनमा सङ्गठनभित्र बसेको छ भने त उहाँहरूलाई हामी सपोर्ट गर्छौँ नि त, किनभने हामी उहाँहरू सङ्गठनमा छैन भने त हामी कसरी सपोर्ट गर्नु त?
राइट।
सङ्गठनभित्र छ भने त फाल्टु मान्छेले पनि उनीहरूले कुट्नु आँट गर्दैन नि त। र हाम्रो सङ्गठनभित्रको जति पनि चालक दाजुभाइहरू छ उहाँहरू त धेरै अब डिसिप्लिनमै छ, हामीले डिसिप्लिनमै राखेको छ नि त। तर बाहिरको जति पनि मेम्बर बिना मेम्बरको ड्राइभरहरूले चाहिँ अब कतिले गल्ती पनि गरिरहेछ, अघि भनेको जस्तो मद मदिरा खाएर झगडा पनि गर्छ, लास्टमा सङ्गठनको नाम आउँछ। त्यही भनेर चाहिँ हामी चाहिँ एउटा ट्र्याकमा हेर्नु है, ट्र्याकमा हिँडेपछि सबैलाई सुविधा हुन्छ भन्ने चाहिँ
यसको लागि चाहिँ तपाईँले यसको लागि चाहिँ तपाईँले 2 तारिकसम्मको एउटा अल्टिमेटम।
हजुर अल्टिमेट दिइरहेछौँ हामीले।
अल्टिमेटम। हजुर हजुर।
त्यसमा हामी नम्बर छोड्नेछौँ है, तिनटै सङ्गठनको नम्बर छोड्नेछौँ र उहाँहरूले आएर बात गर्नु सक्नुहुन्छ, उहाँहरू इन्ट्री हुनु सक्नुहुन्छ।
त्यसपछि मात्रै तपाईँहरूले आइतबारको चाहिँ बन्द राख्ने हो।
हजुर, आइतबारको चाहिँ के छ भने हामीले सङ्गठनबाट त हामीले सन्डे बन्द गरेकै छौँ।
यो हप्ता यो बन्द हो आइतबार त।
त्यो बाहिरको यो लोकलै
गाडी सबै गाडी जति पनि
मालवाहक
मालवाहक
ट्रकहरू मालवाहक गाडीहरू चाहिँ टोटल्ली नै कालिम्पोङमा अनलोड हुने छैन है। र यो पहिलादेखिकै हामीले भन्दै आएको, र किन यहाँ यस्तो भयो भने फेरि कुरा चाहिँ त्यहीँ आउँछ।
बिना मेम्बरको ड्राइभरहरूले अब हामी त सन्डे छुट्टी दिन्छौँ नि त चालक दाजुभाइहरूलाई रेस्ट गर्ने, तर फाल्टु ड्राइभरले चाहिँ फेरि आइतबार कुदाइदिन्छ। तर आइतबार कुदाउँदाखेरि चाहिँ फेरि मालिकले भन्छ त्यसले त कुदाइरहेको छ त गाडी, तैँले कुदा भन्छ। अन्त कतिजनालाई ड्राइभरलाई त होसरी निकालेको पनि छ, अब चलाएन अनि मालिकले भनेन भने। अन्त हामी चाहिँ त्यही भन्छौँ, सन्डे पनि टोटली चालक दाजुभाइले चाहिँ छुट्टी पाएको हुनुपर्छ। र अब स्याटरडे पनि अब
स्याटरडे बस्ने र सन्डे बस्ने, सन्डे बस्ने र स्याटरडे बस्नेको।
होस्, त्यसरी चाहिँ अब हामीले मिलाएको छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अब सम्पूर्णलाई यो हामीले जानकारी गराइरहेको छौँ है। र भोलिको दिनमा चाहिँ यो नहोस् कि है झमेला भन्ने सिस्टम चाहिँ नहोस्। हामी यो नै प्रेस मिटबाट हामी तपाईँहरूलाई भन्न चाहन्छौँ कि भोलिको दिनमा चाहिँ अब तपाईँहरूलाई हामीले एक महिनाको टाइम दिएको छौँ है। र एक महिना टाइममा पनि तपाईँहरू इन्ट्री भएन भने चाहिँ हामी सङ्गठन फेरि बसेर त्यसमा हामी कारवाही गर्नेछौँ फर्दर।
फर्दर कार्यक्रम।